एज सुरज दाजुको एउटा है के भन्छ वेल विसर, अनि अब हाम्रो जुन चाहिँ पर्सनल रिलेसन छ त्यो नातामा बोल्नु पर्दाखेरि चाहिँ सरले चाहिँ अब सुरज दाजु अनि not just सुरज दाजु, जति पनि वेस्ट बङ्गालको दार्जिलिङ कालिम्पोङ डुवर्स साइडको पत्रकार हुनुहुन्छ है, तपाईँहरू हामीले आए दिन इन्भिटेसनहरू पठाउँदै गर्दाखेरि तपाईँहरूले हाम्रो प्रोग्राममा आएर कभरेजेसहरू दिइरहनु भएको छ है, be it political non political है, गभर्मेन्ट प्रोग्रामहरूमा पनि। अनि त्यसरी नै सुरज दाजुको एउटा राम्रो रिलेसन बनेको थियो सिएम साहबसँग पनि र सिक्किमसँग पनि। अनि आज सुरज दाजुलाई यस्तो आइपर्दाखेरि चाहिँ जस्तै सिएम साहबले याद पाउनुभयो है हाम्रो, उहाँले हेल्प गर्छु भनेर उहाँले इनिसियल स्टेजमै हेल्प गरिहाल्नु भएको। तर अब अहिले परिवारसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो सिएम साहब सँगसँगै है तपाईँहरूकै दार्जिलिङकै अब के भन्छ नेताहरू पनि है, जस्तै जिम्बा सर हुनुभयो, अनि थापा सर हुनुभयो, अजय एडवर्ड सर हुनुभयो है, हाम्रो यता विक्रम फाउन्डेसनको विक्रम राई दाजु हुनुभयो है, उहाँहरू सबैले पनि सहयोग पुऱ्याइरहनु भएको छ। त्यो देखेर हामी अब अझै खुसी नै छौँ है। र यसरी नै अब सुरज दाजुको चाहिँ यो इलनेस चाहिँ अलिकति लामो जाने छ है, उहाँलाई अझै धेरै सहयोग पर्नेछ। अहिले इनिसियल स्टेजमा हाम्रो सिएम साहबले सघाउनु भएको छ है र यसरी नै उहाँहरूको अपिलमा हामीले याद पाएर हामीले सघाएको हो र यसरी उहाँहरूले अब टाइम एन्ड अगेन अपिल गर्नुहुन्छ र यो इलनेस प्रोलङ भएकोले गर्दाखेरि चाहिँ अब उहाँलाई सहायताको जरुरत परि नै बस्छ। र म यहाँबाट यही अपिल गर्नु चाहन्छु है on behalf of his family कि लाइक अब तपाईँहरूले चाहिँ सहयोग पुऱ्याइदिइराख्नुहोस् है। जस्तो प्रकारले सबै अहिले नेताहरू एक भएर है एउटा जर्नलिस्टको लागि यति गरिरहनु भएको छ, त्यसरी अरू सबैजना आएमा राम्रो हुन्छ है। हाम्रो प्रेस क्लब अफ सिक्किमले पनि सघाउने भएको छ है, उहाँहरू पनि आउनुहुन्छ होला एक दुई दिनमा है र त्यही आश्वासन दिन चाहन्छ हामी चाहिँ है। अनि सिएम साहब चाहिँ एकदमै काइन्ड हार्टेड हुनुहुन्छ र यसमा चाहिँ त्यो पोलिटिकल केही नभएर चाहिँ यो एकदमै एउटा ह्युमेनिटेरियन ग्राउन्ड र एउटा पर्सनल रिलेसनले गर्दाखेरि चाहिँ आज हामी सिक्किमबाट आएर यहाँ सुरज दाजुलाई सहयोग दिएको। उहाँको अब जस्तो प्रकारले उहाँको हामी भिडियो देखेको थियौँ, जस्तो प्रकारले उहाँको त्यो हादसा भयो, अनि मलाई चाहिँ अनि जस्तै भाउजूले भन्नुभयो कि लाइक अब उहाँको अपरेसन भयो भन्दाखेरि चाहिँ मलाई त अब सिरियसै लागेको थियो, तर अब अहिले मैले उहाँलाई भेट्दा ओर्दा उहाँ बोल्नु सक्नुहुँदैछ है, उहाँको सुधार अब धेरै छिटो भएको जस्तो लाग्यो, उहाँ छिटो रिकभरी हुनु हुँदो रहेछ। अनि I think त्यो चाहिँ एउटा साइकोलोजिकली अनि आफ्नोमा पनि एउटा इच्छा हुनुपर्छ कि बिमारीमा चाहिँ कि म जाति हुन्छु भनेर। उहाँ चाहिँ अब एकदमै अहिले पोजिटिभ भएर है एकदम जाति हुन्छु र जाति हुँदैछु त्यो फेजमा हुँदैछ र मलाई खुसी लाग्यो। र यहाँ डक्टर मुखर्जी हस्पिटलको जो है हामीले डक्टरलाई पनि भेट्यौँ अनि उहाँको ओनरलाई पनि भेट्यौँ है, अनि उहाँले पनि भन्नुहुँदै थियो कि सुरज दाको त्यो रिकभरी चाहिँ अहिले छिटो राम्रो पेसमा चल्दैछ र उहाँ यसरी नै उहाँले अब आफूलाई अगाडि ल्याएर पोजिटिभ बसेर आफूलाई जाति हुन्छु भन्ने एउटा इच्छा राख्नुभयो भने अझै छिटो रिकभरी हुन्छ भनेर उहाँले पनि भन्नुहुँदै थियो। अनि यहाँको हस्पिटललाई पनि धेरै धेरै धन्यवाद है, किनकि उहाँ पनि एकदमै कोअपरेटिभ हुनुहुँदो रहेछ। उहाँले आफ्नो क्याबिन खाली गरेर अहिले सुरज दाजुलाई एउटा प्राइभेट रुम दिनुभएको छ भन्ने सुन्नुमा आयो है। अनि अब त्यो सो मान्छेलाई केही आइपर्दा है दुःख बिमारीमा त हो हामीले आफूलाई आफ्नो सहयोग पुऱ्याउन सक्ने र यसरी सबैजना अगाडि आएर आफ्नो आफ्नो लेभलमा यसरी हेल्प गरेको देख्दा चाहिँ मलाई धेरै खुसी लाग्यो। र I believe यसरी नै अब सिक्किम, दार्जिलिङ, कालिम्पोङ है वेस्ट बङ्गालको रिलेसन अझै राम्रो र अझै स्ट्रेन्थन भएर गएको जस्तो लाग्यो। फेसबुकमा एउटा सानो अपिल आयो भने पनि हाम्रो सिक्किमको मान्छे यति साह्रो लागि पर्छ है, त्यो चाहिँ एउटा इक्जाम्पलै सेट गर्छ हामीले चाहिँ। र त्यसै कारण सिक्किमको मान्छेहरूलाई जहाँ पनि के बाहिरतिर सबैले एकदमै काइन्ड हार्टेड छ, एकदमै वेलकमिङ छ, एकदमै राम्रो छ भनेर चिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ है। अनि हामी आफूलाई त्यो कुरामा प्राउड पनि फिल गर्छौँ। र सुरज दाजुलाई त अब अहिले इनिसियल स्टेजमा हामीले गरिहालेको छौँ है, भोलिको दिनमा के आइपऱ्यो भने फेरि पनि गरौँला। तर मैले भने जस्तो है हाम्रो सिएम साहब सँगसँगै तपाईँहरूकै नेताहरू पनि आगे बढिरहनु भएको छ है, उहाँहरूले पनि एकदमै यहाँ कन्सटेन्ट टचमा बसेर है हस्पिटलसँग एकदमै दाजुको अब रिकभरीको कुराहरू राखिरहनु, अब त्यो अपडेट राखिरहनु भएको रहेछ। अनि अरू हाम्रो सिक्किमिजहरूकोबाट पनि दाजुलाई हेल्प त अवश्य नै जान्छ। अनि प्रेस क्लब मैले अघि भनिहालेँ, प्रेस क्लब पनि इच्छुक छ उहाँलाई मद्दत पुऱ्याउनु लागि र उहाँहरू पनि आउने दिनमा सायद आएर यता सुरज दाजुलाई भेट्नुहुन्छ।
सहयोग गर्ने दयालु मनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै म सर्वप्रथम चाहिँ सिक्किमको मुख्यमन्त्री पिएस तामाङ गोले सरलाई चाहिँ एकदमै अन्तर हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँले हामीलाई अब पार्टी पोलिटिक्स नसोचिकन यता त्यता यता अर्को स्टेटको अर्को स्टेटको ऊ अर्को स्टेटको भनेर नसोचिकन उहाँले मैले एकचोटि रिक्वेस्ट गर्दाखेरि नै आफ्नो दयालु मन देखाएर मलाई आफ्नो पर्सनल्ली उहाँले आफ्नो तर्फबाट जति पनि सहयोग गर्नुभएको छ त्यो देखेर म एकदमै धेरै खुसी भएको छु हो। उहाँले सपोर्ट गरेकोमा मलाई धेरै नै मनदेखि नै म एकदम खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद हो। सिएम सर एकदमै दयालु हुनुहुँदो रहेछ। मैले सुन्न चाहिँ सुनेको, अब आफूलाई पर्दा चाहिँ मलाई खुद अब प्रुभ भयो भनौँ न, उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो अनुसार चाहिँ म उहाँलाई एकदमै अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँसम्म पुग्नलाई माध्यम बनिदिनु हुने मेरो विक्रम राई, विक्रम फाउन्डेसनको दादा Anit Thapa sir, Ajay Albert sir, हाम्रो यता राजु विष्ट सर, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मलाई आफ्नो अब सानो बहिनी सोचेर, भाइ सोचेर या आफ्नो देश नजिकको फ्यामिली मेम्बर जस्तो सोचेर कोअर्डिनेट गर्दै मलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर सल्लाह गर्दै उहाँहरूले आर्थिक पनि मद्दत गर्नुभएको छ। त्यो अनुसार चाहिँ म एकदमै सम्पूर्ण जति पनि मलाई सहयोग गर्ने दादाहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि म सिक्किमको मुख्यमन्त्री पिएस तामाङ सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, हृदयबाट नै म उहाँलाई धेरै धेरै धन्यवाद। म यो गुण हजुरको कहिले बिर्सिँदिनँ भन्दै धन्यवाद दिन चाहन्छु।
सम्झना छ भनिदिनुहोस्।
हुन्छ
चङ्गा भयो भने एकपल्ट भेट्ने कोसिस गर्छु।
हजुर हुन्छ।
मेसेज पुऱ्याइदिनुहोस् है।
तपाईँ चाहिँ राम्रोसँगले जाती हुनुहोस् है। अब मेन चाहिँ त्यही हो, आफ्नो हेल्थलाई चाहिँ प्रायोरिटी दिनुहोस् होइन। अब न्युजहरू हुँदै गर्छ, यताउता गर्दै गर्छ।
हजुर
अब त्यतिखेर तपाईँले अब आफ्नो यत्रो है लाइफलाई रिस्कमा राखिराखि अब पब्लिकलाई नै न्युज दिनु जाँदा यस्तो भएको होइन।
हजुर
अन्त अब तपाईँहरू त्यो टाइम टु टाइम अपिल चाहिँ राख्नु हुँदै रहेछ होइन। त अब राम्रोसँगले उयो गर्नुहोस्, किनकि दाको चाहिँ अब एउटा प्रोलङ ट्रिटमेन्ट हो है, अब लामो जान्छ।
हजुर
अब अहिले इनिसियल फेजमा सरले सघाउनु भएको छ होइन। अब तपाईँहरूको मैले सुनेको थिएँ अब निरज जिम्बा सर अनि थापा सर है,
हजुर
हजुर हजुर
हजुर
उहाँहरूले पनि अब तपाईँकै स्टेटकै उहाँ नेताहरूले पनि अब चाँजो मिलाइरहनु भएको छ, सबै
हजुर।
हजुर, धेरै नै हो, दादाहरूले पनि धेरै सपोर्ट गरिरहनु भएको छ।
धेरैले हेल्प चाहिँ गर्नुहुँदैछ भनेर सुनेको थिएँ।
हजुर, त्यसको चाहिँ फेरि लङ प्रोसेस रहेछ नि त।
तर अब किनकि दाको चाहिँ अब प्रोलङ ट्रिटमेन्ट हो है, हजुर, टाइम टु टाइम अब खर्च
मेरो
हजुर
चाहिबस्छ। अनि तपाईँले चाहिँ अब त्यसलाई फालो गरेर चलाउनुहोस् भन्ने।
चाहिँ के भयो भने